श्याम कार्की, घर ओखलढुङ्गा।
श्याम कार्की, हजुर,
चाहिँ अहिले प्रवासबाट चाहिँ प्रतिनिधित्व गर्दैछु राष्ट्रिय
प्रवासबाट राष्ट्रपाको प्रतिनिधित्व गर्दै हुनुहुन्छ। ए, आज यहाँ रवि लामिछानेलाई भेट्न आउनु भएको?
आज रवि दाईलाई अघिल्लो हप्ता मैले भेटिसकेको थिएँ।
ए हजुर।
आज चाहिँ म हाम्रो ओखलढुङ्गाबाट विश्वराज पोखरेलज्यूको टिमसँगै आएको छु।
ए, यो पछिल्लो समय रविजीलाई भेट्न लर्को लागेर नेता कार्यकर्ता तपाईँ जस्ता अब युवाहरू आउने क्रम चलिरहेको छ। यो किन यो कारागारलाई यसो यो सेन्टर बनाउनु भएको छ, राजनीतिको सेन्टर बनाउनु भएको छ? यहाँ त मान्छे सजाय काट्न बस्ने हो, आउनु भएको छ, भेट्नु भएको छ, के छलफल हुन्छ? रवि नभइकन रासोपाको डेगै नचल्ने भन्ने प्रमाणित गरेको छ नि त। हरेक कुरा यहीँ आउनु पर्यो, यहीँ छलफल गर्नु पर्यो, यहीँको निर्देशनमा चल्नु पर्ने रहेछ होइन त?
यस्तो छ, रवि दाई भनेको राष्ट्रिय स्वतन्त्र पार्टीको सभापति, त्यहाँमाथि अहिले भित्र हुनुहुन्छ।
तर पनि भित्र हुनुहुन्छ नि त, कार्यवाहक सभापति तोक्नु भएको छ, उहाँबाट केही पनि नहुने हो।
उहाँलाई करार त उहाँलाई यस्तो हो, उहाँ दोषी त अहिले साबित हुनुभएको छैन नि त, उहाँ त पूर्वपक्षको लागि जानुभएको छ। आम नेपाली जनताले अहिले उहाँमाथि गरेको एउटा आशा भरोसा त्यो नै एउटा हामीलाई भेटाउनु पर्ने एउटा उतो छ। र आम नेपाली जनताले चाहिँ के भन्छ भने रविमाथि चाहिँ अब राजनीतिक प्रतिशोध भयो है, जुन यो सरकारले गर्यो, जुन केपी सरकारले गर्यो, यसमा एकदमै हेर्नु न तपाईँले सरकारीकै काण्डहरू हेर्नुहोस्, तपाईँको त्यसमा प्रत्यक्ष संलग्न भएका व्यक्तिहरू अहिले छुटिसकेका छन् भने रवि लामिछानेले चाहिँ एउटा राजनीतिक प्रतिशोधै गरेको भएर गरेर सधैँभरि थुन्ने यो त हुन्न नि। म अहिले तपाईँको प्रवासी नेपाली सम्पर्क मञ्च भन्ने भारतको म सचिव छु।
भारतको सचिव, रासोपाको भारतको सचिव,
हजुर, प्रवासी नेपाली सम्पर्क मञ्चको मैले अहिले 25-30 हजार नेपालीको चाहिँ मैले त्यहाँबाट प्रतिनिधित्व गर्दैछु यो संस्थाबाट।
हजुर हजुर,
हामीले भारतमा विभिन्न सहरहरूमा हामीले कार्यवाहक सभापति लगेर कार्यक्रम गऱ्यौँ, रविजीलाई नै लगेर नै कार्यक्रम गऱ्यौँ, तुलसीमाहरू, डाक्टर तुलसीमा, सोभिता गौतमहरू लगेर नै हामी त्यहाँ गरिसक्यौँ। मैले विशेष गरी भन्दाखेरि म त अहिले जिल्ला जस्तो हाम्रो विश्वराज पोखरेलज्यू आएपछि मात्र मैले जिल्लाको लागि गरेको। मैले विगत 3 वर्षदेखि भारतबाट अभियान चलाइरहेको छु राज्यसभाको लागि।
रासोपाको लागि। अब यो कुरा अलिक पुरानो भयो कि प्रतिशोध साधियो भनियो, अघिल्लो सरकार आउँदा प्रतिशोध साधियो भन्नुभयो, सरकारै गयो, त्यसपछि यो नयाँ सरकार आएको छ, यो सरकारबाट पनि खै तपाईँहरूले अब प्रतिशोध भन्न सक्नु भएको छैन, तर त्यो सरकारलेबाट पनि उहाँ उन्मुक्ति हुन त अदालतबाट उन्मुक्ति पाउने हो। सरकार, तपाईँले भन्नुहोस् त, सरकारले प्रतिशोध साधेको यो सरकारले पनि उहाँलाई उन्मुक्ति दिलाउन सक्थ्यो होला, त्यस्तो केही पनि देखिँदैन। उहाँ अझै भित्र हुनुहुन्छ, निर्वाचन आइसक्यो, उहाँ निर्वाचन लड्न पनि पाउनुहुन्न। के छ अब यो अवस्थामा उहाँलाई नै भेट्न आउनुपर्ने, जति बेला पनि यहाँ भिड गर्नुपर्ने?
यस्तो हामी अहिलेको यो जुन जेन्जी सरकारबाट बनेको सरकारलाई के चाहिँ भन्छौँ भने दोषी हुनुहुन्छ भने कारागार चलान गर्नुहोस् होइन, जुन उहाँ दोषी नै हो भनेर। यदि निर्दोष हुनुहुन्छ भने उहाँको मुद्दा फास्ट ट्र्याकमा ल्याएर उहाँलाई छिटोभन्दा छिटो आम जनता र आम नेपालीको अगाडि चाहिँ उहाँलाई लिएर जानु पर्यो र हामीले निर्वाचन गर्नु पर्यो। रवि दाईलाई भित्रै राखेर निर्वाचन गर्दै गर्दाखेरि तपाईँको एउटा के हुन्छ, आम युवा जुन भन्ने हो भने प्रवासमा बसेका 40-50 लाख नेपालीको एउटा आशाको ढुकढुकी भनेको रवि दाई हो। किनकि हिजो कुनै पनि नेपालीहरूलाई प्रवासमा मर्दै गर्दा, काहीँ बेचिँदै गर्दाखेरि तपाईँको को नेता थियो भनेर, कुन सरकार थियो भनेर हामीले भन्दै गर्दा नेपाल सरकार, नेपालका नेताहरू कहिले भेट्टाएनौँ क्या। एउटै आवाज थियो, एउटा न्युज 24को रुमबाट, न्युज 24बाट कराइरहने एउटा रवि दाई थिए। हाम्रो मुटुको ढुकढुकी भनेको प्रवासमा बस्ने युवाको लागि भनेको रवि दाई। आज रवि दाई भित्रै गए पनि हामीले त्यो साथ सहयोग कहिले पनि हामीले बिर्सेका छैनौँ। आज कति लाखौँ लास नेपाल आए, कतिको डेड बडी आए, कुनै बेचिएको चेलीलाई आज जसरी तपाईँको रवि दाईले नेपाल ल्याउनु भयो भने यो मुटु कोसँग थियो र हिजो?
तपाईँहरूले कसरी सत्य भन्नुहुन्छ? पार्टीभित्रका प्रभावशाली नेताहरूले रविजी र रविजीको क्लब ठिक भएन, उहाँ चाहिँ सभापति केन्द्रित, रवि केन्द्रित भयो, ठगका मुद्दा लागेका मान्छेलाई पनि यसरी देवत्वकरण गर्ने प्रचलन भयो भनेर पार्टीभित्रबाट धमाधम नेताहरू बाहिर निस्केको देख्नुहुन्न भने तपाईँ यहाँ यसरी बोल्दैमा हुन्छ?
यस्तो हो,
पार्टीभित्रका मान्छेलाई जोगाउन सक्नु भएको छैन तपाईँहरूले,
तपाईँले यस्तो के पार्टीभित्रको को जोडिन्छ को छोडिन्छ भन्ने कुरा यो राजनीतिक हो, राजनीतिक हो।
अनि प्रभावशाली नेताहरू हुनुहुन्छ उहाँहरू।
आज छुट्न पाउनुहुन्छ, कसैलाई अवसर पाए होलान्, काहीँ राम्रै ठाउँमा पुगे होलान्, त्यो लागि गएर हिजो राजसभाले रवि लामिछानेले 12.5 लाख भोट ल्याउँदाखेरि नै बनाएको होइन उहाँहरूलाई। यो कुरा त मान्नुहुन्छ नि तपाईँहरू। राष्ट्रिय स्वतन्त्र पार्टी भनेको असार 7 गते घोषणा गर्दै गर्दाखेरि रवि लामिछाने भनेर घोषणा गरिएको थियो, एउटा उहाँले घोषणा गर्नु होइन, रवि मात्रै होइन, रवि मात्रै होइन, रवि मात्रै होइन, त्यो होइन, रवि मात्रै चाहिँ होइन।
रवि मात्रै यो रासोपा भनेको भनेपछि ती बाहेक अरू नेताको काम छैन, आउने जाने गरे हुन्छ।
राज्यसभा भनेको एउटा टिम छ, तर उसको मेन र यो पार्टी जसरी रवि दाईले जनाउनु भएको छ, उहाँ चाहिँ भनेको एउटा हाम्रो अभिभावक हो। राष्ट्रिय स्वतन्त्र पार्टी रवि बिना अधुरो हुन्छ। उहाँलाई चाहिँ किनकि अझै पनि भनिरहेको छ क्या, हामीले त यो भने हामीले हाम्रो सभापतिलाई छोडा भने होइन, गलत गरेको छौँ भने उहाँलाई चाहिँ थुन, यदि छैन भने किन प्रतिशोध गर्छौ? आम नागरिक चाहिँ केही सधैँभरि यो पीडामा बस्नुपर्ने आवश्यकता छ र आम उहाँमाथि आस्थामान नागरिकहरूले।
तर छोड्नु भएको छैन। सुशीला कार्कीले पनि यही भन्नुहुन्थ्यो, उहाँले पनि छोड्नु भएको छैन।
यस्तो सुशीला कार्कीको बारेमा म के भन्छु भने, सुशीला कार्कीज्यूलाई के भन्छु भने,
अन्य अहिलेको सरकारबाट खुबै आशा गरिरहनु भएको थियो कि, त्यही भएर तपाईँहरूलाई गाह्रो छ, प्रतिशोध भन्न पनि मिलेन अहिले, किनकि सुशीला कार्कीले उहाँको तारिफै गर्नुभएको थियो।
अब नेपालको पहिलो न्यायाधीश होइन, महिला पहिलो न्यायाधीश, अहिले नेपालको पहिलो महिला प्रधानमन्त्री होइन। हिजो कतै हजुरहरूकै मिडियामा गएर रवि जतिको व्यक्तिलाई चाहिँ चौतर्फी घुमाएको छ है, यो मुद्दा फास्ट्यागमा ल्याउनुपर्छ भन्ने उहाँ होइन,
उहाँ सत्तामा आएपछि गल्ती नै रहेछ रविको भन्ने थाहा पाउनुभयो होला नि त, त्यही भएर गर्नुभएको छैन।
त्यो होइन, एउटा न्यायाधीश भइसकेको त्यो यस्तो छ, उहाँ न्यायाधीश भएको व्यक्तिले र पहिलो चरणमा जुन अभिव्यक्ति दिइसक्नु भएको छ, दोस्रो अहिले प्रधानमन्त्री भइसकेको व्यक्तिले पनि उहाँको मुद्दा फास्ट्यागमा ल्याइदिनु न, गल्ती छ भने प्रमाण सार्वजनिक गर्नुहोस्, रवि लामिछानेलाई जेल चलान गर्नुहोस्, हामी सहमत छौँ।
बाहिर बस्दाखेरि चाहिँ थाहा पाउनु भएको थिएन, अहिले थाहा पाउनु भयो होला, त्यही भएर निकाल्न मिलिरहेको छैन होला नि त। अनि।
होइन भने उहाँले यसरी प्रतिशोध अहिले पनि नगर्दा हुन्छ, किनकि भोलिको दिनहरूमा उनी हुन्छ।
र हामी पनि त्यही कुरालाई लिएर अलिकति छलफल गरौँ न भन्नको लागि आएको।
जस्तो कि तपाईँ चितवन जिल्लाको उपसभापति हुनुहुन्छ, रवि लामिछानेलाई जन्माएको चितवनले जब जब रविलाई अप्ठ्यारो भयो सबैभन्दा पहिला उठेको जुर्मुराएको चितवन। यति बेला रवि लामिछाने लामो समयदेखि कारागारमा हुनुहुन्छ, कस्तो लाग्दो रहेछ तपाईँहरूले नै जिताएर पठाएको? हिजो उहाँलाई हत्याको आरोप लाग्दै गर्दा पनि तपाईँहरूले त्यहीँबाट बचाउनु भयो, चितवनवासीले बचाए। अहिले विभिन्न मुद्दाहरूमा यहाँसम्म कि तपाईँका चितवनवासीलाई नै ठगीको आरोप समेत रविमाथि छ। यो समग्र आरोपहरू लागिरहँदा यिनै आरोपहरूका कारण यो करिब 1.5 वर्ष जति भन्दा अझ लामो समयदेखि कारागारमा रहिरहँदा कस्तो लागिराखेको छ चितवनवासीलाई? तपाईँलाई के भन्छन् चितवनवासीले?
चितवनवासी आमा बुवा दाजुभाइ दिदीबहिनीहरूले हरेक दिन प्रार्थना गर्नुभएको छ र मैले अघि पनि भने चितवनमा फेरि फेरि हामी रवि सरलाई यसपटक पनि प्रत्यक्ष उम्मेदवार बनाएर अत्यधिक मतले विजय गराउँछौँ। यदि यो सरकारले रवि सरलाई यसरी नै प्रतिशोध फेरि साधिरह्यो भनेदेखि हामी रवि सरलाई यदि कारागारमै राखिरह्यो भने पनि उम्मेदवार बन्न पाउनुभयो भने हामी उहाँको फोटो मात्रै लिएर गएर भए पनि त्यहाँबाट जिताउन सक्छौँ,
भनेपछि रविको फोटो मात्रै लगेर नि तपाईँहरूले जिताएर ल्याउनुहुन्छ?
जिताउन सक्छौँ त्यहाँ लगेर।
हजुर
र अर्को विशेष के छ भन्दा यही सरकारको कुरा मात्रै गर्न मन लाग्छ, अचम्म लाग्छ कि यो देश कस्तो छ भन्ने कुरामा। यही सरकारले, यही हाम्रो अहिलेको प्रधानमन्त्री जो हुनुहुन्छ उहाँले केही समय अगाडि यो सरकार बन्नुभन्दा अगाडि यो जेनजीको आन्दोलनभन्दा अगाडि रवि सरलाई प्रतिशोध भयो, रवि लामिछाने राष्ट्रिय स्वतन्त्र पार्टीको सभापतिलाई प्रतिशोध साधियो भन्ने कुरामा उहाँले कति प्रश्नहरू उठाउनुभयो, कति ठाउँमा चाहिँ इन्टरभ्यू दिँदै जानुभयो, अन्याय भयो, अत्याचार भयो, उहाँलाई प्रतिशोध साधियो भन्नुभयो। अझै यो सरकारले अहिलेसम्म सुनवाई गर्न सकेको छैन, अहिलेसम्म रवि सरलाई न्याय दिन सकेको छैन। यो चाहिँ साह्रै दुःख लागेको छ हामीलाई। हामी चितवनवासी जनता मात्रै नभएर देश विदेश समग्र यो राष्ट्रिय स्वतन्त्र पार्टी रवि सरलाई माया गर्ने शुभचिन्तकहरू धेरै चिन्तित हुनुहुन्छ।
हजुर। जस्तो कि अलि अगाडिसम्म रासोपाको एपिसेन्टर चाहिँ चितवन हो भनिन्थ्यो, अहिले नक्कु बनेको छ, नक्कु कारागार बनेको छ, दिनानुदिन भेटघाट भइराखेका छन्, यहाँ भेटघाट गर्नेको जमघट बाक्लिँदै गएको छ। यसलाई अब जनताले कसरी बुझ्ने? अब चितवनबाट रविको क्रेज यता नक्खुतिर सर्यो भन्न बुझ्दा हुन्छ, के हुन्छ यसमा अब?
कति पनि होइन, हाम्रो त्यस्तो हुँदै होइन। चितवन जिल्ला अहिले पनि एपिसेन्टर चितवन नै हो।
हजुर
राष्ट्रिय स्वतन्त्र पार्टीका सभापतिलाई मैले अघि पनि भने दुई दुई पटक अत्यधिक मतले विजय गराएको ठाउँ नै चितवन हो। हामी पटक पटक रवि सरलाई पटक पटक त नभनौँ, हाम्रो विधान त जे छ त्यो अनुसारले गर्दै गर्दा हाम्रो पार्टीका सभापतिलाई हाम्रो चितवन क्षेत्र नम्बर 2बाट स्वागत गर्नको लागि र उहाँलाई फेरि पनि त्यहीँबाट आउनुपर्छ है, अन्त कतै नजानु होला भन्नको लागि पनि म जिल्लाको सभापति प्रभा ढकाल म यहाँ आएको।
हजुर। जस्तो कि आज अब यहाँ जति पनि आउँछन् राजनीतिक अभिष्ट पुरा गर्न आउँछन् भन्छ क्या, विभिन्न राजनीतिक दलका व्यक्तिहरू, यहाँसम्म कि काङ्ग्रेसका नेताहरू, एमालेका नेताहरू, असफल भएका नेताहरू, कति सफल भएका पनि आए, जति पनि आए आफ्नो राजनीतिक अभिष्ट पुरा गर्न आए, स्वार्थ पुरा गर्न आए। यसो मिडियाको अगाडि आएर रविको पक्षमा सकारात्मक बोलिदियो भने हाई हाई पाइन्छ भनेर आए भन्छन्। तपाईँको त त्यस्तो होइन होला, अथवा उम्मेदवारीको निम्ति अनुरोध गर्नको निम्ति पनि आइपुग्छन् राष्ट्रपाका नेताहरू भन्ने छ क्या यहाँनिर त?
कति पनि होइन, यो अहिले यो पर्न गएको हो। हाम्रो भोलि प्रदेशको कार्यक्रम रहेको छ, प्रदेशको विस्तारित बैठक छ बागमती प्रदेशको।
हजुर
त्यो प्रदेशको विस्तारित बैठकलाई चाहिँ कार्यक्रमको लागि म आएको थिएँ विशेष। त्यहाँ आउँदै गर्दा रवि सरलाई पनि भेटाउँ, सन्चो बिसन्चो के छ भनेर म आएको थिएँ।
हजुर हजुर
म अहिले कुनै पनि राजनीतिक रूपमा समाजवादीको उम्मेदवार या प्रत्यक्ष उम्मेदवारको लागि भनेर उहाँलाई अपिल गर्ने या केही भन्न आएको चाहिँ होइन, पक्कै पनि होइन।
हजुर। यहाँ आउनेहरूलाई त त्यस्तै आरोप लाग्छ क्या, थुप्रै व्यक्तिहरू।
हजुर, मलाई त्यही लागेन, म हजुरहरूसँग अघिदेखि एउटा अन्तर्वार्ता दिन्न भनिरहेकी थिएँ त।
हजुर हजुर
हजुर एकदमै। र अर्को कुरा भन्छु म यहाँलाई, साँच्चै नै यहाँहरू पत्रकार साथीहरू एकदमै धेरै सहयोग गर्नुभएको छ रवि सरलाई, राष्ट्रिय स्वतन्त्र पार्टीलाई अझ धेरै माया र सपोर्ट गरिदिनु होला। रवि सरले अहिलेसम्म हाम्रो पार्टी सभापतिले कहीँ कतै गल्ती गर्नुभएको छैन, गल्ती नगर्दा पनि यो राज्यले यसरी प्रतिशोध साधिरहेको छ, यो खेदपूर्ण छ। यसरी नै राज्यले प्रतिशोध साधिरह्यो भनेदेखि अब आउने निर्वाचनमा यसै पनि देख्नुहुन्छ राष्ट्रिय स्वतन्त्र पार्टीले दुई तिहाईको बहुमतको सरकार ल्याएर पार्टी सभापतिलाई दुई नम्बर क्षेत्रबाट सांसद बनाएर त्यसै गरी यो देशको प्रधानमन्त्री पनि बनाउनेछ। र त्यो हुँदै गर्दा फेरि जसले प्रतिशोध साध्नुभयो ती साथीहरू यो देशबाट अब कसरी भाग्ने?
हजुर
अहिलेसम्म त हेलिकप्टर लिएर भाग्नु होला, अब त इन्डियाको बोर्डर अझै खुला छ, त्यहाँ भाग्नुपर्ने अवस्था आउन सक्छ। त्यो चाहिँ विचार गर्नुपर्ने हुन्छ।
ए भनेपछि रविमाथि प्रतिशोध साध्नेहरू अब देशको सिमाना छोडेर भाग्नुपर्ने अवस्था आउन सक्छ।
कसरी बस्नु होला त? कसरी अनुहार देखाउनु होला जनतालाई उहाँहरूले? यो अहिले पनि प्रत्यक्ष उम्मेदवार बनेर जान्छु भन्ने जुन 35 वर्षदेखि यो देशमा रचगच बसेर बसिरहेका राजनीतिक दलहरू र कुनै सांसदहरू अब जानुहुन्छ, कुनै नेताहरू, उहाँहरू त ठाउँमा गएर कसरी भोट माग्नुहुन्छ? म अचम्म लागिरहेको छ।
हजुर।
भएको छ। अहिले सम्पूर्ण रूपमा सारा जनता तथा नेता चाहिँ यो रवि लामिछानेको यो कारागारमाथि केन्द्रित भएको भएर पनि रवि लामिछाने नेपालको राजनीतिक यो धरातलबाट नकार्न नसकिने पात्र, सबैले आशा गरेको अपेक्षा गरेको यो मान्छेबाट चाहिँ मुलुक बदलिन्छ है भन्ने खालको त्यो सपना बोकेको आम नागरिकको भरोसा रवि लामिछाने भएको कारणले गर्दाखेरि अहिले सबैले भेटिरहनु भएको छ। अब हजुरले भन्नुभयो यो हजुरले होइन मैले भन्नु, म I'm coming back to your question.
होइन, त्यो तपाईँले भन्नुभएको
कुरा के हो भने अहिले हजुरले जुन प्रश्न गर्नुभयो अन्य दलका वैकल्पिक शक्तिहरूका नि आइरहेछन्, कोही राजनीतिक रोटी सेक्न भन्नुभएको छ। राजनीतिमा महत्वाकांक्षा त सबैलाई हुन्छ, तर महत्वाकांक्षै बोकेर भए पनि कसैले त्यो महत्वाकांक्षाभित्र पनि रवि लामिछाने अन्यायमा परेको देख्यो भने त त्यो भेट्न आउँदा के आपत्ति भएर भेट्न आउन पाउँछ नि, उसको नैसर्गिक अधिकार हो। चाहे उसले राजनीतिक रोटी सेक्न होस् अथवा ऊ साँच्चै नै रवि लामिछानेको जस्टिसको लागि आएको होस्, कोही त आयो, त्यो चाहिँ कुरा इम्पोर्टेन्ट हो।
आउनु भेट्नु ठिक हो होइन, तर जसरी चाहिँ चुनाव आइसके पश्चात आउने लड्को बढेको छ नि, रासोपाकै समर्थकले सोधेको क्वेसन है यो, मैले भनेको क्वेसन है।
होइन एकदम
रासोपाका समर्थक रविका समर्थकले के भनिरहेछन् भने खबरदार हाम्रो सभापतिलाई देखाएर तिमीहरूले आफ्नो पार्टीको हाइट बढाउने, आफ्नो अनुहारको हाइट बढाउने काम चाहिँ नगर है भनेर भन्दैछन् कि, त्यस अर्थमा सोधेको
होइन, यो त कसैको पार्टीको सभापतिलाई देखाउँदैमा आफ्नो पार्टीको हाइट बढ्ने भन्ने कुरा हुँदैन। यो त हिजोका दिनमा उहाँहरूले गरेको कर्मले नै उहाँले भोलि भोट पाउने हो नि त। आज रवि लामिछानेलाई अन्याय भयो है भनेर बोलेकै आधारमा चाहिँ कसैले पनि भोट पाउँदैन, कसैले पनि त्यो व्यक्तिलाई सम्पूर्ण रूपमा विश्वास गरेर ल यो चाहिँ रवि लामिछानेको समर्थक एकदम खतरा रहेछ, यसलाई चाहिँ दिनपर्छ, यसले साँच्चै बोलो भन्ने पक्षमा जनता छैन। जनताले सही र गलत के हो त्यो राम्रोसँग छुट्याउन सक्नेवाला छन्। र फेरि पनि भन्दैछु, राजनीतिमा हरेक स्वार्थहरू हुन्छ, हरेक स्वार्थ समूहहरू हुन्छ, तर यति भन्दै गर्दाखेरि नक्खु कारागारभित्र भएको रवि लामिछाने अन्यायमा परेको छ भनेर चुनावको मुखमै कसैले भन्छ भने पनि त्यसको लागि चाहिँ म चाहिँ धन्यवाद दिन्छु। अरूले के भन्छ भन्ने मेरो सवाल छैन। अहिले जति पनि आइरहनु भएको छ, अन्य दलको नेता आइरहनु भएको छ, अब वैकल्पिक शक्तिहरू एक ठाउँमा आउनु नै पर्छ भनेर हामीले भनिरहँदा फेरि अन्य दलबाट मर्ज भएर आएका साथीहरूलाई पनि हामीले त्यसरी उपेक्षा गर्न पर्छ भन्ने छैन, किनभने पुराना दलले गरेनन्, सके, भत्काए, यिनीहरू मुलुक लुट्न एकजुट भए। अब हामी वैकल्पिक भनिएका शक्तिहरू चाहिँ अहिले एकजुट नहुने हो भने त फेरि भोलि त हाम्रो नियति त ठिक हुन्छ नि त।
हो। करेक्ट, तपाईँ एकदम ठिक ठाउँमा आउनु हो। जनताले पनि त्यही खोजिरहेछन्। रवि समर्थक, रासोपा समर्थक, तपाईँहरूका जति पनि शुभेच्छुकहरू हुनुहुन्छ नि, उहाँले पनि त्यही भन्नुहुन्छ कि किन मिल्न नसकेको, रासोपै थियो त, 3-3.5 वर्षको अभ्यास पनि थियो संसदको, त्यत्रो दुई दुईचोटि चाहिँ भारी बहुमतले जितेको सभापति आफै हुनुहुन्छ, एउटा छवि छ रविजीको, अनि एउटै पार्टीमा चाहिँ किन आउनु नसकेको, फरक फरक पार्टी खोल्ने, ढोक्सा थाप्ने, अनि त्यसपछि आएर चाहिँ अहिले चाहिँ रवि लामिछानेलाई भेट्ने, एउटै दलमा चाहिँ किन नआएको भनेर सोध्दैछन् कि।
यो त मैले दिने जवाफै होइन, यो त त्यो दलका साथीहरू जसले निर्वाचन आयोगमा भटाभटी त्यो मुसाले छाउरा जन्माए जस्तो दल जन्माएर दर्ता गरिरहनु भएको छ, यो चाहिँ उहाँहरूमाथि प्रश्न हो। हाम्रो कुरा के हो भने राजनीतिक रूपमा राष्ट्रिय स्वतन्त्र पार्टी सधैँभरि उदार दिलले उदार हृदयले स्वागत गरिराखेको छ सबै वार्तामा आउन चाहने साथीहरूलाई। तर कस्तो भने मेरो एउटा स्पष्ट कुरो के हो भने राष्ट्रिय स्वतन्त्र पार्टी भनेको जसले जे भने पनि रवि लामिछानेको एकल पपुलारिटीको आधारमा र उसले गरेको सत्कर्मको जगमा बनेको पार्टी भएको भएर रवि लामिछाने कारागारमा भएको बेलामा कसैले राजनीतिक रूपमा बार्गेनिङ गरेर रवि लामिछाने कारागारमा छ सभापति, अब म चाहिँ सभापति छु भनेर त्यो सभापतिको टाउको चाहिँ टाक्न पाइएन नि त, होइन? भोलि गएर पार्टीमा चाहिँ आएर सत्कर्म गरेर भोलि आउँछ न, कुनै समय आइहाल्छ नि। त्यो अप्ठ्यारो परेको बेलामा रवि लामिछानेले बनाएको दलमा आएर म सभापति बन्छु, म नेतृत्व गर्छु भन्नु भने त आम जनताले पनि विश्वास गर्दैनन्। अर्को कुरा, रवि लामिछाने बिनाको राष्ट्रिय स्वतन्त्र पार्टी जनताले परिकल्पना पनि गरेको छैन। त्यस कारणले गर्दाखेरि हामी मिल्नुपर्छ भन्ने कुरामा चाहिँ हिजोबाट पनि थियौँ, आजसम्म भोलि पनि रहन्छौँ। तर हाम्रो पनि रिजर्भेसन छ, हाम्रो पनि फाइन लाइन छ। बारम्बार हाम्रा नेताहरूको अभिव्यक्ति पनि सुनिरहनु भएको छ। अब कसैलाई राजनीतिक स्वार्थ होला, महत्वाकांक्षा होला, कुलमानजीलाई पनि ठुलो दलको सभापति बन्न पाए अझ धेरै राम्रो उज्यालो नेपाल बनाउन सक्थे कि भन्ने होला। तर मैले अस्ति पनि भने कुलमानजीले पनि एक्लै पार्टी खोलेर गर्न सक्ने चाहिँ केही होइन। जबसम्म कुलमानजीहरू, बालेनजीहरू, हर्कजीहरू, गोपी हमालजीहरू लगायत नयाँ वैकल्पिक शक्तिहरू एक ठाउँमा आउन सक्दैन, उहाँहरूले एक्लै गर्न सक्नुहुन्न। एक्लै गर्न सक्ने मान्छे भनेको चाहिँ रवि लामिछाने हो नि। फेरि रवि लामिछानेले चाहिँ एक्लै सक्छ, किनभने 4 महिनामा 21 सांसदसहित 12 लाख मत पाएको रवि लामिछाने अब नयाँ राजनीतिक दलहरू भोलि ल चुनावमा एक्लै एक्लै गरेर देखाउनु नि त शक्ति।
साँच्चै नै जनताको मन जितेर देखाउनु पर्यो नि, सभापतिको टाउको ताकेर मात्रै भयो त?
रासोपाले लिएर आएको मत त रविको मत मात्र हो, त्यो त फेरि त्यसमा दुविधा छैन होइन।
हो, डेफिनेटली हो, एकदमै
त हामीले भन्न खोजेको तपाईँले अघि पनि जोड्नुभयो, हामीले पनि त्यही सोधिरहेको छौँ कि तपाईँले मिल्न सक्नु भएको छैन, नयाँहरू एक ठाउँमा आएको छैन, यो अवस्थामा त फेरि दल जोसुकै आए पनि पात्र त फेरि तिनै आउलान् होइन, पुराना पात्रै आउलान्। अनि पुराना पात्र आउँदै गर्दा नयाँहरूको अभिगत के हुन्छ, ती जेनजीहरूको अभिगत के हुन्छ?
होइन, एकदमै होइन। मिल्ने भनेको त स्वार्थ रहित हो नि त, कुनै सम्झौता रहित हो नि त। मिल्ने हो, आउने हो, एकजुट बनाउने नै हो। साथीहरूले भोलि गएर आफ्नो राम्रो काम कर्म गर्दै आउनु भयो भने त राजसभामा त ठाउँ नै ठाउँ छ के। एउटा साधारण सदस्यले पनि भोलि म प्रधानमन्त्रीको दावेदार हुन्छु अथवा सभापतिको पदसँग लड्न सक्छु भनेर त्यो ल्याकत राख्न सक्ने एउटा मात्रै दल। अब अस्ति मैले नेपाली कङ्ग्रेसको एकजना अङ्कललाई भेटेको थिएँ, मैले 25 वर्ष सङ्घर्ष गर्दा पनि मैले क्रियाशील पाइनँ, तपाईँहरू त केन्द्रीय सदस्य हुनुहुन्छ, त्यो पनि यति धेरै पपुलर दलको भन्नुभयो। त्यो भन्दै गर्दाखेरि राष्ट्रिय स्वतन्त्र पार्टी एकदमै सजिलो छ क्या। तर तपाईँले आएर काम त गर्नु पऱ्यो नि त, बन्द कोठामा बसेर स्ट्याटस लेखेर अथवा माइकमा फुकेर त राष्ट्रपाले त स्थान दिँदैन। जनतासँग त्यो मान्छे कति कनेक्टेड छ, उसले जनताका भावनाको कतिको प्रतिनिधित्व गर्न सक्छ। रवि लामिछाने मेन कुरा, रवि लामिछाने हिरासतमा परेदेखि त्यो मान्छेले रवि लामिछानेको जस्टिसको लागि कतिपटक बोल्यो भन्ने कुरा पनि इम्पोर्टेन्ट हो।
हो,
हामी त सबै हेरिराखेका छौँ नि त। अघि तपाईँले भने एउटा प्रश्न चाहिँ सही हो, अप्ठ्यारो परे बेला कोही पनि नआउने, जब चुनाव आयो सबैजना हुर्र भेट्ने, त्यो स्वार्थ जस्तो पनि देखिन्छ। तर स्वार्थै भए पनि तपाईँले एटलिस्ट अन्तिम समयमा आएर रवि लामिछानेलाई अन्याय भएको त देख्नु भएछ नि, त्यसमा चाहिँ म धन्यवाद दिन चाहन्छु।
हस्, समय दिनु न।
सर, एउटा क्वेसन छ मेरो।
कृपया
जस्तै कि म महोत्तरीबाट आएको छु होइन,
अब त्यो व्यक्तिगत रूपमा सोध्नु है।
त्यो अहिले क्यामेरामा
होइन क्यामेरामा होइन।
पनि छ क्या। अब यसलाई कसरी समीक्षा गर्नुभएको छ हजुरले?
होइन, यो जनताको भिड भनेको जस्तो यो सडकमा कोही एउटा बाँदर नचाउने आयो भने पनि त्यसको अगाडि भिड त भइहाल्छ होइन। आम नेपाली जनताहरू भिडमा के रहेछ भनेर हेर्नु पनि गएका हुन्छन्। सो त्यो सबै भिड काङ्ग्रेस एमालेहरूलाई भोट दिन आएकै भिड भनेर पनि त्यस्तै त्यस्तै झन्डै झन्डै अब त्यो त म ठ्याक्कै भन्न चाहन्न, मैले एउटा उदाहरण मात्रै हजुरले के दिन खोजेको भने नेपालमा हामी युवाहरू छैनन् घटे भन्छौँ, तर नेपालमा युवा शक्ति चाहिँ राम्रै देखिन्छ।
बाँदर नचाउने भिड जस्तै हो त काङ्ग्रेस एमालेको पछि लागेका भिडहरू?
हरेक पोलिटिकल पार्टीको कन्फरेन्स हेर्ने हो भने, सभाहरू सम्मेलनहरू हेर्ने हो भने भिड त राम्रै देखिन्छ। त्यो भिड हामीले हिजो विगत 40 वर्षदेखि देख्दै आइरहेका थियौँ। त्यही भिडको केही अंश छुट्टिएर रवि लामिछानेलाई 12 लाख मत हालेको त हो नि। त्यतिखेर त रवि लामिछानेले त्यति धेरै प्रतिशत भएको थिएन। अब त्यो सबै भिडले बुझिसकेको छ रवि लामिछानेलाई प्रतिशोध साध्ने मान्छेहरू आज किन आए त भनेर त्यो मान्छेहरू सुन्न पनि गएका छन्। त्यहाँ पत्रकारहरूले प्रश्न गर्दै गर्दाखेरि तपाईँ के गर्न आउनुभएको भन्दा कसैलाई थाहै छैन कि यो कुन दलको चाहिँ सभा सम्मेलन हो, त्यो थाहा छैन, आम नागरिकलाई थाहा छैन। बिहान बेलुका छाक टार्न सङ्घर्ष गरिरहेको नागरिकलाई त जसले अलिकति लोभ्यायो त्यतातिर पनि जान्छ। नेपालको लगभग अब सिनारियो त्यस्तो पनि छ। त्यस कारणले त्यो भिड देख्दैमा पुरानाहरू सल्बलाए भन्ने कुरामा चाहिँ म त मान्दिनँ। अर्को नजिर तपाईँले के हेर्नुपर्छ भन्दा विभिन्न ठाउँमा पुराना दलका मै हुँ भन्ने गुन्डुतिरका मान्छेलाई आम नेपाली जनताले बहिष्कार पनि गर्दैछन्, खबरदारी पनि गर्दैछन्, ठाउँ ठाउँका सभाहरू बिथोल्दैछन्। सो आम नागरिकमा चेतना पलाएको अवस्था यो हो। र अहिलेको परिप्रेक्ष्यमा हेर्ने हो भने राष्ट्रिय स्वतन्त्र पार्टीको एपिसेन्टर भनेर अहिले नखु कारागारलाई पत्रकार साथीहरूले पनि भनिराख्नु भएको छ। दिनानुदिन रवि लामिछानेप्रति जनताहरू आकर्षित हुँदै गइरहेका छन्। हिजो जेन्जी रेभोल्युसनको बेलामा नेपाली जनताले निकालेको रवि लामिछाने नखु कारागारबाट निक्लिँदै गर्दा केही मान्छेले षड्यन्त्रपूर्वक गो ब्याक भन्नेहरू पनि अहिले कम ब्याक रवि दाई, अब त साँच्चै तपाईँ यो देशको लागि चाहियो भनेर भनिराखेका छन्। यो समग्र पृष्ठभूमि हेर्दै गर्दाखेरि कुन दलले सडकमा कति भिड निकालो भन्ने कुराको अर्थ लाग्दैन। रवि लामिछानेलाई नखु कारागारबाट निकालेर यो सडकमा एक्लै छोडिदिउँ त सिङ्गल सिङ्गल भिड त गर्न कसको भिड हुँदो रहेछ त्यो त भोलि नेपाली जनताले देखाउने कुरा हो। सो यो अग्नि परीक्षाको बेला आएको छ। आम नेपाली जनतालाई म यो निवेदन गर्न चाहन्छु कि त्यत्रो एउटा आवाज भएको दुनियाँ भ्रष्टाचारीहरूलाई तह लगाउन सक्ने मानिसलाई त यो तहको दमन र यातना हुँदो रहेछ भने भोलि आम नेपाली नागरिक एउटा व्यक्ति झुटो मुद्दामा फस्यो भने त उसको जिन्दगी जेलमा हो नि, उसलाई कसैले चिन्दैन, उसको विषयमा कसैले पुछ्ता पनि पुछ्दैन।
हजुर,
सो आम नेपाली नागरिकको न्यायिक त्यो हक अधिकार सुनिश्चित गर्नको लागि र नेपालीहरूको जीवनस्तर उकास्नको लागि रवि लामिछाने नेपालको इतिहासमा र यो राजनीतिक यो माहौलमा एउटा अपरिहार्य पात्र हो। रविलाई जसरी पनि कारागारबाट मुक्त गराएर प्रधानमन्त्रीको कुर्सीमा पुर्याउनुपर्छ, अनि मात्र देश बन्छ भन्ने आम सर्वसाधारणको बुझाइ छ।
अब बन्ला नि त रवि प्रधानमन्त्री हो नि त। तपाईँले भन्नुभएको छ केही जनतामा चाहिँ रविले यो एकचोटि देश चलाएको हेर्न मन छ भन्ने रहेछ, तथापि उहाँका कानुनी उल्झनहरू विवादहरूले गर्दै गर्दा उहाँ त अहिले धेरैले त उहाँका शुभचिन्तकहरू पनि उहाँलाई आलोचना गर्न थाले कि त्यो हुँदै गर्दा उहाँ योग्य पात्र हो त प्रधानमन्त्री?
होइन, मैले त त्यस्तो देखाएको छैन। उहाँका त दिनानुदिन दिन दुगुना रात चौगुना उहाँका शुभचिन्तकहरू बढिराखेका देखिराखेका छु। अन्य दलका नेताहरूले पनि आएर स्पष्ट रूपमा भनिसक्नु भएको छ। विभिन्न नयाँ वैकल्पिक शक्तिका नेताहरूले पनि रवि लामिछानेलाई कारागारमा र भेटिराख्नु भएको छ। यो सबै सिनारियो हेर्दाखेरि नि रवि लामिछाने हिजो 25% लोकप्रिय हुनुहुन्थ्यो भने अहिले 100%मा पुगिसक्नु भएको छ। हेऱ्यौँ त सबै नेता विश्वास गर्न लायक पात्र को छ त? अघि हजुरले भन्नुभयो कानुनी उल्झन हरेक झन्झट, त्यो त कसले क्रिएट गराएको? कानुनी उल्झन झन्झट भन्दै गर्दा अहिलेसम्म रवि लामिछानेको विषयमा खोइ त सहकारी ठगीको प्रमाण दिन पर्यो, होइन भने रवि लामिछानेलाई बिना प्रमाण बिना तथ्य आफ्नो भोलि राजनीतिक त्यो विरासत भत्किन्छ, लुटेर खान पाउँदैनौँ, हामी भ्रष्टाचार गर्न पाउँदैनौँ, हाम्रा छोराछोरीलाई विदेश पढाउन पाउँदैनौँ, हामी दाँत दुख्दा चाहिँ सिङ्गापुर छेरपाटे लाग्दा जापान जान पाउँदैनौँ। हो त्यही भएर यिनीहरूले यो भ्रष्टाचारको चाहिँ सबै चिजहरू चाहिँ रफादफा गर्नको लागि रवि लामिछानेलाई झुट्टा मुद्दा लगाएको हो नि त। त्यस कारणले गर्दाखेरि राज्य पूर्वाग्रही भएर यसरी आम नागरिकमाथि ज्यादती गरिरहेको थियो। अब त्यो राज्य सत्तामा त्यस्ता पुरानाहरूलाई पुर्याउनु हुँदैन भन्ने त सबैले बुझिसकेका छन्। हजुरले भने जस्तो रवि लामिछानेका समर्थक शुभचिन्तकहरू कोही पनि उहाँको आलोचक बनेका छैनन्। विवेकशील साझा आइसकेको छ। भर्खरै आज हाम्रो पार्टी नेपालका खगेन्द्र सुनारजी आउनुभयो, रेशम चौधरीजीले रवि दाईलाई जेलमा भेट्नु भएको छ, पूर्व पर्यटन मन्त्री प्रेम आले, नेपाली कङ्ग्रेसका सुनिल शर्मा, मैले सुनिरहेको छु दुर्गा प्रसाईजी पनि आउँदै हुनुहुन्छ अरे। सो सम्पूर्ण वैकल्पिक शक्तिहरूले पत्याएको योग्य पात्र जसले यो मुलुक परिवर्तन गर्न सक्छ भन्ने अपेक्षासहित आम नेपाली जनताले हेरेको पात्र रवि लामिछाने हो। र ऊ भोलि बाहिर निस्केर मैले भनिहालेँ सिङ्गल सिङ्गल भिडन्त गराउनु परेका चुनावमा भित्र थुनेर बाहिर ठुलो कुरा गरेर हिँडेर गुन्डुबाट तर्साउन चाहिँ पाइँदैन।
हजुर, जसो कि तपाईँले यो भनिरहँदा अब निर्वाचन नजिकै नै छ, फागुन 21 को निर्वाचन आउन करिब 3 महिना जति मात्रै बाँकी छ। यो अवस्थामा विभिन्न राजनीतिक दलहरू दिनानुदिन खुले, नयाँ आशा गरिएका रविसँगै मिलेर जाओस्, रविले पनि मिलाएर लगोस् भनेका व्यक्तिहरू अलग अलग पार्टी खोलेर अलग अलग पार्टीको नाममा देखिनुभयो। तपाईँले नै भन्नुभयो खगेन्द्र सुनार छुट्टै पार्टीको नाम लिएर हिँडिराख्नु भएको छ, कुलमानजी छुट्टै पार्टीको, हर्कजी छुट्टै पार्टीको, बालेनजीले छुट्टै पार्टीको भित्रभित्रै दर्ता गरिसक्नु भएको छ अरे भन्ने सम्मको हल्ला चल्छ। यो हुँदै गर्दा त तपाईँहरू झन् कमजोर हुने अवस्था हुने होला नि होइन? पुरानोलाई मजबुत बनाएर नयाँहरूकै समानुपातिक भोट काट्ने, आफ्ना भोटहरू काट्ने, विवाद गर्ने, विरोध गर्ने अवस्था सिर्जना हुने भयो नि। अहिले तपाईँहरूलाई त हर्क साम्पाङले विरोध गरिराख्नु भएको छ खुलेर,
होइन, त्यो त कसैलाई विरोध गरेकै भरमा कसैको राजनीतिक विरासत सुरक्षित हुने पक्कै होइन। र यो लोकतान्त्रिक समाज, म भन्दैछु, यो लोकतान्त्रिक समाजमा, लोकतान्त्रिक राज्यमा, लोकतान्त्रिक अभ्यासमा नयाँ वैकल्पिक शक्तिहरू आएर दल दर्ता गर्नु नौलो कुरा हुँदै होइन।
मिलाउन चाहिँ किन सक्नु भएन भन्ने प्रश्न छ।
र म त खुसी छु, कम्तीमा पुरानाहरूले गरेनौ, अब हामी गर्छौँ भन्ने हिम्मत साथ उहाँले दल दर्ता गर्नु भएको हो। र ढिलो चाँडो उहाँहरू आउने फोरम पनि यही नै हो। दल दर्ता गरेर एउटा प्रक्रिया मार्फत उहाँहरू यहाँ मिसिने नै हो, यसमा दुई मात्रै छैन। अब व्यक्तिगत हिसाबले कोही व्यक्तिलाई लाग्यो होला म एउटै मात्रै जाँदाखेरि अलिकति भोलि केही होला अथवा मेरो अस्तित्वलाई स्वीकार नगरी यसलाई के भनेर एउटा टिमै बनाउनु भएको छ, त्यो त झन् ठुलो कुरा हो नि। उहाँले त छुट्टै छुट्टै दल गरेर त सबै मानिसहरूको भावनालाई समेटेर चाहिँ लिडरसिप गरिराख्नु भएको छ नि त। सो त्यो जसले दल दर्ता गरेर लिडर बन्नु भएको छ उहाँहरूसँग त हाम्रो वान टु वान वार्ता भइराखेको छ। र राष्ट्रिय स्वतन्त्र सबैसँग, मैले कुलमानजीसँग त हाम्रो डाक्टर स्वर्णिम वाग्ले चारचोटि पाँचचोटि बसेर कुरा गरिसक्नु भएको छ, भर्खरै पनि कुरा भएको छ।
ए भने सबैसँग वार्ता भइरहेको छ, कुलमानजीसँग।
हाम्रो नयाँ जेनजी भाइ बहिनीहरूसँग पनि हाम्रो निरन्तर रूपमा संवाद भइरहेको छ। खगेन्द्र सुनारजीको कुरा गरिहाल्यौँ, रेशम चौधरीजी पनि अहिले अर्को नयाँ दलमा हुनुहुन्छ, उहाँसँग नि कुरा गरिरहेछ। अहिले भर्खरै मैले उन्नत लोकतान्त्रिक पार्टीको नेताहरूलाई मैले त्यहाँ कारागारभित्र भेटाएर आएँ। सो यस अर्थमा अरू सबै साथीहरूलाई नि के लागिराखेको छ भने यो पुराना दललाई विस्थापित गर्नको लागि हामी रवि लामिछाने र राष्ट्रिय स्वतन्त्र पार्टीसँग मिल्नै पर्छ भन्ने एउटा निष्कर्षमा चाहिँ उहाँहरू पुगिसक्नु भएको छ। अब एक दुईवटा छुटफुट त्यो नमिल्ने हुनसक्छ, त्यो पनि बिस्तारै बिस्तारै राजनीतिक रूपमा हामी सुसंस्कृत राजनीतिको अभ्यास गर्ने भनेर आएकाहरूले त्यो उहाँहरूको अस्तित्वलाई नै स्वीकार गर्दै उहाँलाई नै स्वतन्त्र हुन चाहिँ छोडिदिनुपर्छ जस्तो लाग्छ मलाई। किनभने मुलुक बनाउने कुरामा कसैले जबरजस्ती गर्ने भन्ने चाहिँ हुँदैन। त्यो व्यक्तिगत स्वार्थको लागि कोही आउँछ र नेता बन्छु भन्छ भने त्यो अलग कुरा हो, तर साँच्चै नै त्यसलाई माया गरेको, भित्री मनबाट भित्री हृदयबाट त्यसलाई माया गरेको हो र कुर्सीको स्वार्थ, कुर्सीको त्यो टाउको मात्रै ताकेको होइन भने ढिलो चाँडो सबै यो वैकल्पिक शक्ति भनेर जति पनि मार्केटमा चिनिरहनु भएको छ राजनीतिक दलहरू, उहाँहरू एउटै छातामुनि एउटै छानामुनि अवश्य राष्ट्रिय स्वतन्त्र पार्टीको निलो झन्डामुनि घन्टी बजाउँदै आउनुहुन्छ भन्ने कुरामा चाहिँ म विश्वस्त छु।
अब अन्तमा पनि छौँ, जस्तो कि रवि लामिछाने छुट्ने तर्खर छैन, निर्वाचन आइसक्यो। अब धेरैजना चितवन, हामी तपाईँहरूको चितवनमा भएको कार्यक्रममा त्यहाँ पनि सहभागी भएका थियौँ, त्यहाँका जनताहरूले चाहिँ रवि आएसम्म हामी अरू विकल्प खोज्दैनौँ भनेर हामीसँग संवादमा भन्नुभएको थियो। अब यो निर्वाचनमा रवि लामिछाने उम्मेदवार बन्ने अथवा चितवनमा रवि लामिछानेको विकल्प खोज्ने के हुन्छ त्यहाँको अवस्था अहिलेको?
अवस्थालाई हेर्दै गर्दा अथवा तपाईँहरूका कानुन व्यवसायीले अदालतको तर्फबाट केही जानकारी छ रवि छुट्ने नछुट्ने केही अहिलेको अवस्थामा?
एकदमै राम्रो प्रश्न गर्नुभयो हजुरले। यो चाहिँ आम नेपाली जनताले सोधिरहेको प्रश्न हो। मलाई सोध्नुहुन्छ, दिदी रवि लामिछाने कारागारै हुनुभयो भने चुनाव लड्न पाउनुहुन्छ कि हुन्न भन्ने खालको छ। अब मैले हिजो अस्ति सुनिरहेको थिएँ एकजना अधिवक्ताको इन्टरभ्यू। म त त्यस्तो धेरै कानुनका भित्री पाटाहरू त जान्दिनँ, तर मलाई के लाग्छ भने रवि लामिछाने पूर्वपक्षमै भित्रै बसिरहनु भयो भने चाहिँ उहाँले चितवनबाट चुनाव उठ्न सक्ने त्यो अवस्था हुन्छ कि हुँदैन होला। तर यदि उहाँ धरोटीमा बाहिर छुट्नुभयो भने त मजाले चुनाव लड्न पाइहाल्नुहुन्छ नि। जबसम्म त्यो मुद्दा किनारा लाग्दैन तबसम्म उहाँ त दोषी होइन नि त। सो इन्भेस्टिगेसनको चरणमा भइरहेको मान्छे चुनाव लड्न पनि पाउँछ, उठ्न पनि पाउँछ, जित्न पनि पाउँछ, हार्न पनि पाउँछ, तर उसको अन्तिम फैसला उसको मुद्दाको किनारा नलागुन्जेलसम्मका जति पनि गतिविधिहरू हुन्छन् तिनीहरू चाहिँ अनुसन्धानकै क्रममा हुने भएको भएर अब मलाई के लाग्छ भने रवि लामिछाने चाँडै छुट्नुहुन्छ र छुट्नु पनि पर्छ, किनभने अब त सरकारसँग कुनै पनि त्यस्तो हतियार छैन, त्यस्तो कुनै तथ्य छैन, त्यस्तो कुनै प्रमाण छैन कि रवि लामिछानेलाई भित्र राखी छोडौँ। र अर्को कुरा, देशको चौथो ठुलो दलको सभापतिलाई भित्र थुनेर प्रमाण र कुनै तथ्य बिना, तर्क बिना, कुनै केही खाएको त्यो कुनै एउटा चिर्कटो बिना भित्र थुनेर बाहिर यो लोकतान्त्रिक राज्यमा चुनाव गराउँछु भनेर उहाँहरू भन्दै हिँड्नु भएको छ। हामीले त चुनावमा भाग लिन्छौँ, जान्छौँ भनेका छौँ, हामी चुनावसँग तर्सिएका छैनौँ। बरु तर्सिएका पुराना दलहरू थिए जसले लामो समयसम्म निर्वाचन आयोगमा आफ्नो पार्टी पनि दर्ता गराएका थिएनन्। एमाले भर्खरै दल दर्ता गरायो। सो गुन्डुबाट आम नेपाली जनतालाई थर्काए जस्तो सजिलो छैन जनताको मन जित्नको लागि। रवि लामिछानेले त कुनै पनि एउटा जनतालाई चिसिक नछोइकन नथर्काइकन आम नेपाली जनताको मायालाई सिरोपर गरेर उसले माया पाएको छ र त्यो मायाको परिणाम चाहिँ हाम्रो यो ब्यालेट बक्सबाट घन्टीमा त्यो देखिनेछ भन्ने लाग्छ। र अब म दुई अन्तिममा भन्छु, अब धेरै लामो पनि भयो। रवि लामिछाने छुट्न सक्ने दुईटा आधारहरू छन्। एउटा आधार कानुनी आधार जो अहिले अदालतमा प्रक्रिया चलिरहेको छ, अब बिहिबार सुनवाई हुँदैछ। सम्भवतः यो बिहिबारको सुनवाईबाट रवि लामिछानेको पक्षमा एउटा राम्रो फैसला आउनेछ भन्ने कुरामा म लगायत आम 3 करोड नेपाली, देश विदेशमा रहनुभएका नेपालीहरू विश्वस्त छौँ। यदि कुनै कारणवश रवि लामिछानेको यो मुद्दाको सुनवाई चुनावभन्दा अगाडि भएन भने पनि चुनाव मार्फत राष्ट्रिय स्वतन्त्र पार्टीले घन्टी बजाएर यो पुराना दलहरू, मैले हिजो भनेको थिएँ, यो नक्कली घोडाबाट जेन्जीले लडाएको बादशाहहरूलाई राष्ट्रिय स्वतन्त्र पार्टीले त्यो भुइँबाट पनि लखेटेर घन्टी बजाउँछ र रवि लामिछानेलाई न्यायिक प्रक्रियाबाट संविधान संशोधन गरेर 2/3 मतसहित संविधान संशोधन गरेर उसका पुराना मुद्दाहरूमा पुनर्विचार गरेर निष्पक्ष रूपमा न्याय सम्पादन गर्ने न्यायाधीशलाई त्यहाँ नियुक्त गरेर पनि रवि लामिछाने त छुट्टिहाल्नुहुन्छ नि, यसमा त दुई मतै छैन। हजुर,
अन्तमा आम जनतालाई केही सन्देश दिन चाहनुहुन्छ तपाईँ?
आम नेपाली जनताहरू जो स्वदेश र विदेशबाट हेरिरहनु भएको छ, विदेशमा हुनुहुन्छ भने पनि तपाईँहरू पनि एउटा कलिलो उमेरमै यो देशमा केही पनि सम्भावना नदेखेर पासपोर्ट बनाएर जानुभएको होला। त्यो तपाईँहरू विदेशमा गएर रुने, कराउने, चिच्याउने, विदेशका गल्लीमा दुःख पाउने होइन, अर्काको देशमा गएर गुलाम गर्नुपर्ने वातावरणको सृजना पनि यिनै पुराना दलहरूले दिएका हुन्। भर्खरै निर्वाचन आयोगले स्पष्ट रूपमा भनिसक्यो, तपाईँहरूको रेमिटेन्स चलिरहेको छ, तपाईँहरूको पैसा चलिरहेको छ, तपाईँको नोट चलिरहेको छ, तर तपाईँहरूको भोट चल्न प्रतिबन्ध लगाएको छ। किनभने यिनीहरूलाई डर छ विदेशमा भएका आम नेपाली नागरिकले भोट दियो भने त यिनीहरूको पत्ता साफ हुन्छ, यिनीहरू पत्ता साफीकरणको बाटोमा जानेछन्। त्यही डरले विदेशमा भएका नागरिकहरूलाई भोट दिनबाट वञ्चित गराएको छ। यो कुराको पनि तपाईँले लेखाजोखा गर्नुहोला र विदेशमा भएका आम नेपाली नागरिक, आमा बुवा, दाजुभाइ तथा दिदीबहिनीहरूलाई फागुन 21 गतेको आम निर्वाचनमा दायाँ बायाँ केही पनि नहेरी एकचोटि रवि लामिछानेलाई यो राज्यले गरेको अन्याय सम्झनुहोस्, संसद भवन अगाडि गोली खाएर ढलेको त्यो कलिलो बच्चालाई सम्झिनुहोस्, यिनीहरूले यो राज्यलाई लुटेर गरेको ज्यादती सम्झिनुहोस् र 40 वर्षदेखि अहिलेसम्म यो देश केही बनेन भनेर तपाईँहरू विदेशमा गएर हेर्नुहुन्छ, त्यो देशको विकास हेर्नुहोस् र यो देशको दुर्गति हेर्नुहोस्। त्यो सम्झेर परिवारका हरेक सदस्यलाई तपाईँ फोन गरेर घन्टीमा भोट गर्न, मतदान गर्न आह्वान गर्नुहोस्। र नेपालमा भएका आम नेपाली नागरिक जो तपाईँ हामीलाई सधैँभरि हेपिन्छ के मासु र रक्सीमा बिक्ने आम नागरिक भनेर हेपिन्छ, त्यो कता कता सत्य हो जस्तो पनि लाग्छ। एक चुप्टा मासुमा, एउटा साडीमा, एक बोरा चामलमा कृपया तपाईँहरूको भोट नबेच्नुहोस्। हामी बजारमा जाँदाखेरि एउटा टी सर्ट किन्ने बेलामा 50 चोटि ओल्टाइ पल्टाइ गरेर बार्गेनिङ गरेर रङ जान्छ कि जाँदैन सोधेर होइन, भोलिपल्ट अलिकति रङ गयो भने त्यो टी सर्ट खोलेर लगेर पसलेलाई कुटौँला मारौँला चाहिँ गर्छौँ। अनि हाम्रो देश बदल्ने मान्छे राम्रो चाहिँदैन, जस्तो भए पनि हुन्छ। एक चोक्टा मासु खुवाएको भरमा, अलिकति शान्ताराम खुवाएको भरमा खुट्टा लरबराउँदै गएर पुरानो नेता, त्यो भ्रष्ट नेतालाई फेरि चुन्ने त एकचोटि जसले गद्दार गरिरहेको छ त्यसलाई विश्वास गर्नु। साथीमै हेर्नुहोस् न, मित्रतामा एकचोटि तपाईँको मित्रले एकचोटि सानो कुरामा तपाईँलाई घात गर्यो भने तपाईँले उसलाई फर्केर नि हेर्नुहुन्न भने यो त मुलुक बदल्ने कुरा हो साथी हो, हाम्रो भाग्य बदल्ने कुरा हो। र पटक पटक धोका दिनेहरूलाई यो पटक तपाईँले भोट मार्फत चोट दिनुहोस्। यो फागुन 21 गतेको आम निर्वाचनमा पुराना राजनीतिक दलहरूको बाक्सा खाली गरिदिनुहोस्।
यति भन्न चाहन्छु।
समयको लागि धन्यवाद सर।
सहकार्य भएर हामी अगाडि बढ्ने र यो पल्टकोमा चाहिँ पुरानो दलहरूलाई आउनै नदिने भन्ने हो। किनभने म पनि पुरानो दलमा थिएँ, पुरानो दलले त विकास गरेको मान्छे खोजेकै होइन। म डक्टर मान्छे, स्त्री रोग विषयको दुई दुईवटामा एमडी गरेको, एउटा इमर्जेन्सी मेडिसिनमा र जेनरल प्र्याक्टिसमा गरेको, त्यसपछि स्त्री रोग विशेषज्ञमा गर्दा मेयर हुँदाखेरि मलाई मेरै दलले काम नगर्न दिएको, एउटा सदस्यता लिन सुद्धा पनि होइन, यो महिला अगाडि बढ्छ, यसले काम गर्छ, भोलिको दिनमा यो अगाडि आउँछ, यो हामीलाई त्यस्तो चाहिएको छैन, हामीलाई त भ्रष्टाचारी नै चाहिएको छ, हाम्रो बिना कामको तपाईँहरू सिफारिस गर्नु भन्नेसम्म चाहिँ हाम्रै दलले, पुरानो दलले गरेपछि त अब नयाँ दल, अब नयाँ विकास, या त हामीसँग दुईवटा बाटो मात्रै थियो, या त देश छोडेर बाहिर जाने होइन, जुन चाहिँ हाम्रो साथीभाइहरू डक्टर भए पनि गइरहेका छन् होइन। देशले एउटा श्रमको आधारमा पनि यत्रो पैसा डक्टर पढ्दाखेरि जुन हामीले खर्च गरेर देशकै पैसाबाट हामी जुन पढिरहेछ, आजको देशमा आजको टाइममा सबै बाहिर गइरहेको छ। त्यसको लागि अहिलेको समयमा अब कस्तो भन्दाखेरि जुन पुरानो दलहरूले काम गर्न दिएन, या त हामी देश छोडेर जानु पर्यो या देशलाई नै बनाएर नयाँ जेनेरेसनलाई यहाँ राख्न सक्नु पर्यो।
उज्यालो नेपाल पार्टीसँग तपाईँहरूले एउटै चिन्हमा चुनाव लड्ने भनेर सम्झौता गर्नुभयो, पत्रकार सम्मेलन गर्नुभयो, हामीलाई पनि बोलाउनु भयो, फेरि के मिलेन त्यहाँ?
हजुर
के भागबन्डा मिलेन?
होइन,
यो के गरिरहनु भएको छ तपाईँहरू?
भागभण्डाको कुरा चाहिँ त्यसमा भागभण्डाको कुरा थिएन, किनभने जब हामीले त्यो चुनाव चिन्हमा, हामीलाई त अहिले पनि कसैको चुनाव चिन्हमा दिए पनि हामी लड्न तयार छौँ, सबै दलले एउटै चुनाव चिन्ह लिए पनि हामीलाई प्रब्लम छैन।
के को कुरा हो त अनि? के प्रब्लम भयो त्यहाँ
प्रब्लम के भयो भने जब समानुपातिकमा आउँदाखेरि या निर्वाचन आयोगले नै यो झमिलो छ, झन्झटिलो छ, तपाईँहरूले कसरी मिलाउने, यसमा प्रावधानै उल्लेखित छैन भनेपछि त निर्वाचन आयोगबाटै यो प्रावधान सायद उल्लेखित राम्ररी नभएकोले हामीलाई चाहिँ गाह्रो भएको हो, हामीलाई उहाँहरूसँग मिल्न गाह्रो भएन।
तपाईँहरूले कमल थापाबाट पाठ सिक्नु भएको हो पहिलेको एमालेको चुनाव चिन्ह लड्दाखेरि चाहिँ
कमल थापाले उहाँ पुरानोहरूले के गरे त्यो मैले त्यो च्याप्टरै इतिहासै क्लोज गरिसकेँ, मैले उहाँबाट के सिकेँ भन्ने मलाई थाहै छैन। उहाँले के गर्नुभयो भन्ने कुरा त अब इतिहासले पढाउने होला नि त, मलाई थाहा छैन त्यो उहाँले के गर्नुभयो।
तपाईँ जहाँबाट प्रतिनिधित्व गर्नुहुन्छ त्यहाँ तपाईँले छोडेको दलको दबदबा त्यहाँ छ।
हजुर,
खगेन्द्र सुनारले नेतृत्व गरेको पार्टीबाट तपाईँ अबको निर्वाचनमा सायद तयारी होला तपाईँको, त्यो सम्भावना कतिको छ?
मेरो दलको दबदबा त छ, सम्भावना त म आफैबाट नै छ नि, दलबाट त होइन। म आफैबाट नै जुन मैले पहिला विकास गरेँ त्यसबाटै मैले सम्भावना बोकेर हिँड्या हो त्यहाँ, दलबाट होइन। दल त पहिला पनि थिएन त्यहाँ, दल त हामीले नै बनाएको हो, केही गर्छ भनेर हामीले नै त्यो ठाउँमा मधेसको सीमान्तकृत एरियामा हामीले नै त्यो दल बनाएको हो। त्यो एमाले त कहाँ नै थियो र त्यहाँ कुन पार्टी नै थियो र त्यहाँ त अहिले पनि मधेसमा मधेसवादी पार्टीहरू हो भन्ने कुरा त सबैलाई थाहा छ।
लाग्छ तपाईँलाई? अनि यो अहिले नयाँ पार्टी खोल्दै हुनुहुन्छ, यसको सङ्गठन विस्तार भइसकेको छैन, भर्खरै पालुवा पलाउँदै लागेको बिउको रूपमा छ यो पार्टी।
हो, ठिकै हो।
यो पार्टीले अनि एमालेको गढ भएको ठाउँ भन्नुभयो तपाईँले, त्यहाँ प्रभाव पार्न सक्ला? तपाईँ त त्यही पार्टीमा बसेको भए तपाईँलाई लाभ हुन्थ्यो।
अब बालुवाटारबाट मान्छे गुन्डु गइसक्यो अनि तपाईँले यो क्वेसन सोध्ने कि प्रभाव पार्न सक्छ? गुन्डुबाट ग्वान्जाउ जाने हो कि भन्ने अवस्थामा तपाईँले यो क्वेसन सोध्ने हो?
अब सिराबाट लखेट्ने भन्ने हो।
होइन, सिराबाट कसरी लखेट्ने? सिरा त आफै एउटा सिरा, एउटा सानो मधेस त यतिकै पनि त्यो ह्युमन इन्डेक्समै तपाईँले पछाडि पारेको, कर्णालीभन्दा पछाडि पारेको मधेसको कुरा अनि हामीले लखेट्न सक्छौँ? हामीलाई मधेसीलाई नै यहाँ विभेद गरेर हामी यो पार्टीमा आएको, यो पार्टी नै विभेदकारी, यो क्षेत्रीय रङ्गको विभेद, क्षेत्रीय होइन लैङ्गिक विभेद सबै हामीले झेलेर मधेसी मान्छे यहाँसम्म आउनु भनेकै एउटा हामीले एउटा आफ्नो चुनौतीपूर्ण पार गरेर यहाँसम्म आएको। त्यस्तो बेलामा हामीले कसलाई राखेर, हामी त आफै आजको दिनमा सेकेन्ड सिटिजन भयो भनेर हामी आफै लडिरहेको बेलामा हामीले कसैलाई भगाउने होइन, हामीले देशलाई राम्रो बनाउने हो कि।
त्यसो भए खगेन्द्रजीसँगको तपाईँले भनिसक्नुभयो, कुलमानजीबाट जुन पाठ तपाईँले सिक्नुभयो एउटै चुनाव चिन्ह लिएर लड्न मिल्दैन, फरक दल हुनैपर्छ भन्ने कुरा भयो। त्यसो भए रवि लामिछानेसँग भेट्नुको उद्देश्य मेन चाहिँ के हो? यत्तिकै भेटघाट हो कि भोलि सहानुभूति हामीले पनि खगेन्द्रका लागि बोलेका थियौँ है, जेल गएर भेटेका थियौँ है भन्ने मात्रै हो कि के हो?
सहानुभूति त होइन, सहानुभूति त अवश्य नै छ, सहानुभूति उहाँभित्र हुनुहुन्छ, उहाँलाई अब अहिलेको चुनावी माहौलमा भित्र हुनु नै एउटा सहानुभूतिको प्रश्न हो।
साउन्ड के भयो?
तर त्यो चाहिँ होइन, हामी सबै दल एकजुट भएर सायद एउटै चिन्हमा यदि सबैको कुरा मिल्छ भने कि why not?
लाइटै पोलेको छैन त, लाइटै पोलेको छैन त,
ए भनेपछि घन्टी चुनाव चिन्ह लिएर
बाहिरको आइरहेछ होला,
घन्टी त अहिले तत्काल त्यो छैन, अहिले तत्काल हामी
त्यही छलफल हो आज, मेन मुद्दा त्यही हो आजको छलफलको,
होइन, आजको छलफल हामी चाहिँ एकीकरण भएर सबैजना एउटै भएर जेनजी सज्जलाई लिएर सबैजना कुलमान होस्, बालेन होस्, रासोपा होस्, सबैजना एउटै भएर हामी जाऊँ भन्ने हाम्रो चाहना।
छैन क्या साउन्ड? ठिक
पुरानो दल नआएर नयाँ दल आएर देशलाई केही गरौँ भन्ने चाहिँ चाहना भएर यो
एकता र एउटै चुनाव चिन्ह भन्ने आजको मेन भेटघाटको
एउटै चुनाव चिन्ह अहिलेसम्म भएको छैन।
भनेपछि अघि पनि आइरहेको थियो कि क्या हो?
उहाँ सभापतिज्यू आएपछि भेटको उद्देश्य हो जस्तो लाग्छ।
उद्देश्य चाहिँ हो त्यो भेटको, होइन? हस्, thank you.
ठिक छ, हस् त, धन्यवाद।